वेल साथीहरू, यतिखेर म डेभिड्स फलमा छु र यहाँलाई थाहा छ पोखरा प्राकृतिक सौन्दर्यताले अत्यन्तै सुन्दर छ। तपाईँ एकचोटि पोखरा आउनु भएको छैन भने आउनु होला र धेरै साथीहरू पोखरा आइसक्नु भएको छ घुम्नको लागि। One of the best beautiful place हो पोखरा। र पोखरा आउँदा चाहिँ डेभिड्स फल चाहिँ जानु होला, किनकि तपाईँ पोखरा आउनुभयो र डेभिड्स फल आउनु भएन भने तपाईँ पोखराको रमाइलो त्यो फिल गर्न सक्नु हुँदैन। र बर्खाको समयमा अझ डेभिड्स फल हेर्नको लागि बडो मजा लाउँदो रहेछ। हामी बर्खा बाहेकको समयमा जब डेभिड्स फल आउँछौँ, त्यो डेभिड्स फलको पानी तल तल देखिन्छ, तर बर्खाको समयमा यो दृश्य देख्नको लागि चाहिँ यो बर्खामा नै तपाईँ पोखरा आउनुपर्ने हुन्छ। गजबको दृश्य छ, लोभलाग्दो दृश्य छ। नमस्कार साथीहरू, यतिखेर म डेभिड्स फल तपाईँलाई म भिजिट गराउन लागिराखेको छु। डेभिड्स फल पोखराकै एउटा हेर्न लायकको ठाउँ हो डेभिड्स फल। यो बर्खाको समयमा डेभिड्स फल कस्तो हुन्छ त्यो म तपाईँलाई देखाउन लागिराखेको छु। यतिखेर म यो भित्र प्रवेश गरिसकेको छु। यहाँ चाहिँ यो बजार छ। यहाँ तपाईँलाई के के चाहियो होइन, जे चाहियो त्यहीँ तपाईँलाई पाइन्छ। तपाईँ घुमेर निस्केपछि मालादेखि लिएर होइन के के चाहियो सबैहरू छ, टोपीहरू। यहाँ चाहिँ अहिले यो बर्खाको समय छ, बर्खाको समयमा त्यस्तो धेरै भिड छैन, तर जे होस् रमाइलो छ। यतापट्टि टिकट काउन्टर छ। यतापट्टि चाहिँ डेभिड्स फलको लागि चाहिँ म ट्याक्क लाएर जान लागिराखेको छु। यतापट्टि चाहिँ तपाईँलाई म देखाउँछु। यतापट्टि चाहिँ अब विभिन्न सामानहरू, खेलौनाहरू होइन, यो बजार छ यतापट्टि। अब यो भित्र प्रवेश म गर्छु। यतापट्टि हेर्नुहोस् डेभिड्स फल। म थोरै भित्र प्रवेश गरिसकेको छु। अब हेरौँ है डेभिड्स फल पहिलाभन्दा अलिकति ठिक छ। यो हिमाल देख्न पाइन्छ। यो हिमालको तस्बिरहरू पनि तपाईँलाई म देखाएको छु। हिमालहरू। म चाहिँ धेरै समयपछि डेभिड्स फल आएको छु। म आउँदाखेरि चाहिँ यो हिमाल होइन, यो हिमाल थिएन, अहिले चाहिँ हिमाल चाहिँ आएर छ। यो हिमाल थिएन कि म आउँदा। ल चाहिँ हिमाल पहिला यहाँ हिमाल थिएन। साथीहरू, यतिखेर चाहिँ म डेभिड फल आइपुगेको छु। बर्खाको समयमा डेभिड फल उर्लेर आउँदैछ र त्यहाँ देखिराखेको छु। तपाईँ सधैँ हेरेको हुन्छ, यो बर्खाको समयमा चाहिँ बहुत खतरा छ। वेल साथीहरू, यतिखेर म ठ्याक्कै यो डेभिड फल्सको यहाँ छेउमै छु। पानी परिराखेको छ, हेर्नुहोस् यतिखेर बाहिरबाट पनि पानी परिराखेको छ। यो डेभिड फलमा यस्तो मौसम छ, हेर्नुहोस् यस्तो कुल मौसम छ। यो क्यामेरा फेरि मोबाइल बिग्रेर भन्ने डर लागिराखेको छ मलाई होइन। मौसम चाहिँ एकदमै कुल छ, तपाईँलाई मैले यहाँ देखाइराखेको छु। यस्तो कुल मौसम छ हेर्नुहोस्। वेल, यतिखेर देखिरहनु भएको छ, म आफै भिजेको छु होइन। त्यहाँ मैले फोटो खिच्न लगाएँ, भिडियो बनाउन लगाएँ, म आफै भिजेँ। साथीहरू, गजबको छ। तपाईँ एकचोटि पोखरा आउनुभयो भने यो मजा लिन चाहिँ नबिर्सिनु होला। म बरु रुच्छु होइन, तर यो हेर्छु भनेरै बसिरहेको म। वेल साथीहरू, यतिखेर म डेभिड्स फलमा छु र यहाँलाई थाहा छ पोखरा प्राकृतिक सौन्दर्यताले अत्यन्तै सुन्दर छ। तपाईँ एकचोटि पोखरा आउनु भएको छैन भने आउनु होला र धेरै साथीहरू पोखरा आइसक्नु भएको छ घुम्न।
घुम्नको लागि one of the best beautiful place हो पोखरा। र पोखरा आउँदा चाहिँ डेभिड्स फल चाहिँ जानु होला, किनकि तपाईँ पोखरा आउनुभयो र डेभिड्स फल आउनु भएन भने तपाईँ पोखराको रमाइलो त्यो फिल गर्न सक्नु हुँदैन। र बर्खाको समयमा अझ डेभिड्स फल हेर्नको लागि बडो मजा लाउँदो रहेछ। हामी बर्खा बाहेकको समयमा जब डेभिड्स फल आउँछौँ, त्यो डेभिड्स फलको पानी तल तल देखिन्छ, तर बर्खाको समयमा यो दृश्य देख्नको लागि चाहिँ यो बर्खामा नै तपाईँ पोखरा आउनुपर्ने हुन्छ। गजबको दृश्य छ, लोभलाग्दो दृश्य छ। म आफै पनि भिडियो लिने क्रममा रुझेको छु, तर मलाई रुझेको त्यस्तो फिलै भएको छैन कि मैले भिडियो लिएँ, फोटो खिचेँ, मलाई निकै रमाइलो लागिराखेको छ। र आज भने म यो डेभिड्स फलका रमाइलो दृश्यहरू कैद गर्छु भिडियोमा। यो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। वेल साथीहरू, यतिखेर छ नि म डेभिड्स फल घुमिसकेको छु, निकै रमाइलो लागेको छ। अब भने म यहाँबाट निस्किन्छु र आजको स्पेसल डेभिड्स फलको भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोको साथमा फेरि पनि म आउनेछु। नमस्कार साथीहरू, यतिखेर हामी डेभिड्स फल गइसकेका छौँ र अहिले बेलुका भएको छ। पोखरामा पानी परिराखेको छ र डेभिड फल्समा चाहिँ यो पानीको कारणबाट चाहिँ त्यो पानी चाहिँ माथि माथिसम्म आइपुगेको छ। फोहोरा, पानीको फोहोरा पनि तपाईँले महसुस गर्नुभएको छ। यतिखेर हामी पोखराको लेक साइडमा नाइट रात्रिकालीन समयमा घुमिराखेका छौँ। तपाईँ देखिरहनु भएको छ फेवाताल छेउछाउको बजारहरू, लेक साइडका बजारहरू तपाईँले देखिरहनु भएको छ। रातिको समयमा झिलमिली छ, चारैतिर झिलमिली छ, तपाईँले चाहिँ देखिरहनु भएको छ। ल हेर्नुहोस्, यतिखेर चाहिँ हामी अगाडि बढिराखेका छौँ, यहाँलाई देखाइराखेका छौँ। पोखरा पर्यटकको हिसाबले अत्यन्तै सुन्दर ठाउँ पोखराको रात्रिकालीन अवस्था। यहाँ दिदीहरूले चाहिँ यो सामान बेचिरहनु भएको, चटपट बेचिरहनु भएको दिदीहरूसँग पनि म कुराकानी गर्नेछु।
उसो भए फोटोमा
पठाउनु।